हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले सोलो लेभलिङ एनिमेको एपिसोड नम्बर 3 एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले सबैजना ढोका खोलेको भएर त्यहाँबाट भागेको भने जिनु मात्र एक्लै काटिनन टेम्पलमा बचेको र उसलाई यहाँ ती स्ट्याचुले घायल बनाएर मार्न लाउँदा उसको अगाडि केही नोटिफिकेसन आएको हामीले देखेका थियौँ। अब एपिसोड 3 को स्टार्टमा अचानक यहाँ 3 दिनपछि जिनु अचानक हस्पिटलमा आँखा खोल्छ र यहाँ ऊ अचम्म पर्छ, किनकि उसको काटिएको हात खुट्टा फेरि कम्प्लिटली ठिक भइसकेका हुन्छन् र उसलाई केही चोट लागेको हुँदैन। सो जिनु अचम्म पर्दै हँ के म कुनै सपना देख्दै थिएँ र सोध्छ। अब यति बेलै हन्टर एसोसिएसनबाट दुईजना जिनुलाई भेट्न आउँछन् र यिनीहरूको नाम ऊ र क्याङ हुन्छ। यहाँ जिनुले आखिर तपाईँहरूलाई मबाट के चाहिएको छ भनेर सोध्छ। यहाँ अब उले क्याङलाई जाऊ गएर डाक्टरलाई बोलाएर ल्याऊ भन्छ र यहाँ अब यिनीहरूले जिनुलाई तिमी 3 दिनबाट बिहोस छौ भनेर बताउँछन्। यहाँ जिनु अचम्म पर्दै हँ के म साँच्चै यति दिनबाट बिहोस थिएँ, अनि त्यसो भने जुई र मिस्टर सङलाई कस्तो छ त भनी सोध्छ। यहाँ अब उले दुईजना नै ठिक छन्, तर मिस्टर सङले आफ्नो एउटा हात गुमाउनु भएको छ, सो सायद अब उहाँ रिटायर हुने सोच्दै हुनुहुन्छ होला र जुहीलाई साइकोलोजिकल सक लागेको भएर उनको उपचार चल्दैछ, सो सायद अब उनले फेरि हन्टरको जब गर्दिनन् होला। त्यो डन्जनबाट 6 जना मात्र जिउँदो बचेर आए। हन्टरको जब सधैँदेखि खतरनाक भएको भए पनि यस्तो खालको घटना अलि रेयरली नै हुने गर्छन् र त्यही भएर हामीले सर्भाइभर्सको रिपोर्ट पाएपछि एउटा टिमलाई व्हाइट टाइगर गिल्डसँग भित्र पठाएका थियौँ, तर त्यहाँभित्र हामीले तिमीलाई मात्र फेला पार्यौँ। त्यहाँ न त कुनै स्ट्याचु थियो न त कुनै टेम्पल। तिमीलाई यो सुनेर विश्वास लागिरहेको छैन होला, तर यही साँचो कुरा हो। अनि त्यसमाथि हामीलाई त्यहाँबाट बचेको 6 जनाले फरक फरक स्टेटमेन्ट दिएको भए पनि हामीले यो सबै तिमीले गरेको भनेर तिमीमाथि आरोप लाउनु पर्थ्यो, तर त्यस्तो छैन, सबैको बयान म्याच भइरहेको छ। सो अब म तिमीसँग केवल एउटा क्वेसन सोध्न चाहन्छु भन्छ र के तिमीले मलाई बताउन सक्छौ कि कहीँ तिमीसँग डबल अवेकनिङ त भएन नि भन्छ, जुन सुनेर जिनु दङ्ग पर्छ। र अब हामी थाहा पाउँछौँ कि एउटा हन्टरको पावर अवेकन भएपछि उसको पावर कहिले बढ्न सक्दैन, जुन कुरा मैले लास्ट एपिसोडमा पनि भनेको थिएँ। तर कहिलेकाहीँ यस्तो रेयर हन्टरहरू पनि हुन्छन् जसले सेकेन्ड टाइम अवेकनिङलाई फिल गर्छन् र त्यसपछि उनीहरू लेभल अप गरेर ए ऱ्याङ्क या अझै पावरफुल एस ऱ्याङ्क हन्टर पनि बनेको पहिलाको केसहरू छन्। सो अब क्याङले जिनुको सेकेन्ड अवेकनिङ त भएको छैन भनेर चेक गर्न पावर डिटेक्टर जिनुको अगाडि राखिदिन्छ। यहाँ अब जिनु एक्साइटेड हुँदै आफ्नो पावर चेक गर्न त्यहाँ हात राख्छ। यता अब यो हन्टरले अरू सर्भाइभरको कुरा सुन्ने हो भने त्यहाँ भएका स्ट्याचुलाई मार्न ए ऱ्याङ्क या एस ऱ्याङ्कको हन्टर त चाहिन्छ, कुनै लो लेभलको हन्टरले यो गर्न सक्दैन। सो हामीलाई त्यही भएर जिनुको सेकेन्ड अवेकनिङ भयो जस्तो लाग्छ सोच्दै हुन्छ। तर यहाँ यति बेलै जिनुको पावरको स्कोर जम्मा 10 आउँछ, जो कि ई ऱ्याङ्कको हन्टरको हो। अझै भन्नुपर्दा नर्मल ई ऱ्याङ्कको हन्टरको स्कोर पनि कमसेकम 70 हुन्छ, तर जिनुको जाबो 10 मात्र छ, जसबाट हामी बुझ्न सक्छौँ कि जिनु किन सबैभन्दा विकेस्ट हन्टर हो। हामी यहाँ थाहा पाउँछौँ कि त्यो स्ट्याचुवाला डन्जन पनि अब गायब भइसकेको छ। सो हन्टर एसोसिएसनले त्यसलाई इन्भेस्टिगेट पनि गर्न सक्दैनन्। सो यिनीहरूले आखिर यो केटा कसरी त्यहाँबाट जिउँदो फर्किन सफल भयो त सोचेर अचम्म पर्छन्। यता अब जिनु बेडमा पल्टिँदै यिनीहरूले मलाई त्यसै एक्साइटेड बनाइदिएका थिए, तर मैले एउटा कुरा बुझिरहेको छैन कि यिनीहरूलाई मेरो अगाडि भएको यो स्क्रिन देखेर केही प्रब्लम भएन र उनीहरूले मलाई केही भनेनन् त भन्छ। र यति बेलै हामी देख्छौँ कि जिनुको अगाडि एउटा स्क्रिन फ्लोट गरिरहेको हुन्छ र त्यसमा अनरिड मेसेजका नोटिफिकेसन आइरहेको हुन्छ, तर जिनुले त्यसलाई टच पनि गर्न सकिरहेको हुँदैन। अब यति बेलै जिनुलाई त्यही फ्ल्यासब्याक आउँछ जहाँ मर्ने बेलामा पनि उसको अगाडि यस्तै खालको स्क्रिन आएको हुन्छ र उसले यसमा क्लिक गरेर प्लेयर बन्न एग्री गरे आउँछ। अब यति बेलै यहाँ जिनुको बहिनी जिना आउँछ र तिमीले आफ्नो अलि ख्याल राख्ने गर, के तिमीलाई थाहा छ मलाई कति चिन्ता लाग्दै थियो अनि अरू सबै सुरक्षित आउँछन्, तर तिमी हरेकचोटि किन घायल भएर फर्किन्छौ हँ? सो त्यही भएर फेरि तिमीले आफ्नो लाइफ डेन्जरमा हाल्यौ भने म स्कुल छाडेर काम गर्न स्टार्ट गर्नेछु, त्यसपछि तिमीलाई यस्तो खतरनाक काम गर्न पर्ने छैन भन्छ। यहाँ अब जिनुले हुन्छ मलाई माफ गरिदेऊ भन्छ र अनि के तिमीलाई मेरो अगाडिको यो स्क्रिन देखिँदैछ भनेर सोध्छ, तर जिनाले केही देखिरहेको हुँदैन। यहाँ अब जिनुले त्यसो भए मलाई यो बताउ त आखिर अनरिड मेसेजहरूलाई गेममा कसरी पढ्ने गरिन्छ, तिमीले त धेरै गेम खेलेकी छौ सो तिमीलाई थाहा छ होला भनेर सोध्छ। यहाँ अब जिनाले गेमभित्रको मेसेज बक्सलाई ओपन गर्नुपर्छ भन्छ र जिनुले जिना गएपछि यस्तै गर्छ र त्यो मेसेजहरू ओपन हुन्छ, जहाँ अब उसको स्ट्रेन्थ ट्रेनिङको लागि डेलीको टास्क आएको हुन्छ। यता अब जिना आफ्नो त्यही साथीसँग आएकी हुन्छ जसले जिनालाई बाहिर पर्खिँदै हुन्छ र अब जिनुलाई ठिक देखेर जिना आफ्नो साथीसँग त्यहाँबाट जान्छ। अब जिनुले अरू मेसेज पनि रिड गर्छ जहाँ लेखिएको हुन्छ कि यो सबै सिस्टम एउटा प्लेयरको डेभलपमेन्टको लागि बनाइएको र त्यही भएर यहाँ भनिएका यी चिजहरूलाई पुरा गर्न नसके तिमीले पनिसमेन्ट पाउनेछौ र यदि यसलाई कम्प्लिट गर्यौ भने रिवार्डहरू पनि पाइनेछन् लेखिएको हुन्छ। यहाँ अब जिनुले केही बुझिरहेको हुँदैन र अब यति बेलै उसले आफ्नो स्ट्रेन्थ ट्रेनिङको टास्क ओपन गर्छ जहाँ उसलाई डिटेल वर्कआउट प्लान दिएको हुन्छ र त्यसको तल एउटा वार्निङ लेखेको हुन्छ जहाँ भनिएको हुन्छ कि दिएको टाइम लिमिटमा यसलाई कम्प्लिट नगरे तिमीले पनिसमेन्ट पाउनेछौ। अब यहाँ जिनुलाई बोर लाग्छ र मलाई सन्चो छैन, झन् यस्तो गर्ने इनर्जी कहाँबाट ल्याउने हो त भन्दै इग्नोर गरिदिन्छ। अब यता उसले चाहिँ प्रेसिडेन्टलाई जिनुको बारेमा रिपोर्ट दिन्छ र उसमा केही चेन्ज आएको छैन भनेर बताउँछ। यहाँ प्रेसिडेन्टले यो डन्जनका मोन्स्टर रियल वर्ल्डमा धन्न आएन, तर अझै यो दुनियाँमा यस्ता कयौँ मिस्ट्रीहरू छन् जसको बारेमा हामीलाई थाहा छैन। सो त्यही भएर म यो केसलाई एउटा स्पेसल केसको सेक्सनमा राख्दैछु, तिमी गएर यसलाई डाटाबेसमा हालिदेऊ र अरू कुरा हामी पछि गरौँला भन्नुहुन्छ। अब यहाँ सिन सिफ्ट हुन्छ र हन्टर अर्गनाइजेसनको हेड चोइले हन्टर चालाई नेक्स्ट बी र्याङ्कको मिसनको हेड तिमी बन, यो मिसन नयाँ हन्टरको लागि एउटा प्र्याक्टिस जस्तो पनि हो, सो मलाई पुरा विश्वास छ तिमीले यसलाई राम्ररी ह्यान्डल गर्न सक्छौ भन्छ। यहाँ अब हन्टर चाहिनले मलाई म यस्तो गर्न सक्छु जस्तो लाग्दैन भन्छन्, तर यहाँ चोइले तिमीलाई सधैँ जस्तो लड्नु मात्र पर्छ र अरू सबैले तिमीलाई हेरेर सिक्नेछन्। हाम्रो हन्टर अर्गनाइजेसन यो देशको 5वटा ठुला अर्गनाइजेसन मध्ये एक हो, तर हामी अहिलेसम्म सबै दुनियाँले चिन्ने गरेर स्ट्रङ भएका छैनौँ। एउटा हन्टरको र्याङ्क सधैँको लागि सेट हुन्छ, तर उसको कम्ब्याक्ट एबिलिटीलाई प्र्याक्टिस गराएर राम्रो बनाउन सकिन्छ। सो हामीलाई फ्युचरमा आउने सिचुएसनको लागि यो सबै गर्नु नै पर्छ भन्छ। अब यता हामी देख्छौँ कि बीच रोडमै एउटा डन्जन अचानक खुल्छ। यता यहाँ हस्पिटलमा जिनुको डेली टास्कको टाइम यही इन हुन्छ, जसले गर्दा उसको पनिसमेन्ट सुरु हुन थाल्छ र त्यहाँ अर्थक्वेक आउँछ र ऊ त्यहीँ लड्छ र पछि जब ऊ होसमा आउँछ उसले आफूलाई एउटा डेजर्ट यानि मरुभूमिमा पाउँछ, जहाँ उसको पछाडि एउटा अति ठुलो मोन्स्टर आउँछ र उसको अगाडि एउटा नोटिफिकेसनमा यो उसको पनिसमेन्ट हो र यहाँ अब तिमीलाई 4 घन्टामा यी मोन्स्टरबाट जिउँदो बस्नुपर्नेछ भनेर लेखेको हुन्छ। सो अब जिनु भाग्न थाल्छ। यता अब हस्पिटलमा जिनुलाई आफ्नो हस्पिटल रुममा नदेखेर नर्सेसहरू आत्तिन्छन् र यताउता खोज्न थाल्छन्। यता हामी देख्छौँ कि जिनु लगातार 2 घन्टाबाट ती मोन्स्टरसँग बच्नको लागि दौड्दै हुन्छ। यता हस्पिटलमा नर्सहरूले उसलाई अझै पनि खोज्दै हुन्छन्। अब हामी यता देख्छौँ कि जिनु दौड्दा दौड्दै टोटली थाकिसकेको हुन्छ र यति बेलै त्यो मोन्स्टरले उसमाथि अट्याक गरिदिन्छ, तर यति बेलै उसको पनिसमेन्टको टाइम ओभर हुन्छ र ऊ अचानक हस्पिटल रुममा पुग्छ र यहाँ पनिसमेन्टको टास्क पुरा गरेकोले गर्दा उसले एउटा रिवार्ड पाउँछ, तर त्यसलाई खोलेर हेर्नु अघि नै ऊ त्यहीँ बिहोस हुन्छ र नर्सहरूले बल्ल उसको रुममा आउँदा उसलाई फेरि त्यहाँ देख्छन्। अब यसपछि हामीलाई केही दिन पछिको सिन देखाइन्छ, जहाँ उसले आफ्नो बहिनी जिनालाई आफू कम्प्लिटली ठिक भएको खबर दिन्छ। अब यता हामी देख्छौँ कि जुहीलाई एउटा डी र्याङ्कको मिसनमा जान कल आउँछ, तर उसले त्यहाँ जानबाट मनाइ गरिदिन्छ। तर यति बेलै फोनमा त्यो मान्छेले जुहीलाई जिनु होसमा आएको कुरा बताइदिन्छ, जसलाई सुनेर जुहीले हल्का महसुस गर्छ र खुसी हुन्छ र जिनुलाई भेट्न हस्पिटल जान्छ। तर जुही हस्पिटलमा पुग्दा नर्सेसहरूले एक आपसमा हेर त उसले फेरि दौडिन स्टार्ट गर्यो, ऊ सन्चो भएपछि हरेक दिन यसरी नै दौडिँदैछ, हन्टर्सहरू अरू मान्छेभन्दा छिटो निको हुन्छन्, तर मैले त्यही नै उसलाई आराम गर्न भनेकी थिएँ, तर उसले त्यही नै मनाइ गरिदियो र मेरो स्ट्रेन्थलाई बढाउन छ भन्यो भन्छे। यहाँ अब जुहीले पनि झ्यालबाट जिनुलाई हेरिराख्छ। अब जिनुले आफ्नो डेली टास्क कम्प्लिट गर्छ र यहाँ उसले भन्छ कि आज मलाई होसमा आएको 4 दिन भइसक्यो र अब मैले केही केही कुरा बुझ्न थालेको छु, जसमध्ये पहिलो यो हो कि मेरो अगाडि भएको यो कुरा मेरो कुनै इमेजिनेसन होइन, अनि अर्को चाहिँ मैले डेली टास्कलाई पुरा गरेँ भने मैले 3 थरीको रिवार्ड पाउने गर्छु, जसमा फर्स्टवाला हो फुल रिकभरी, जसलाई युज गरेर म एक पलमै सबै तरिकाले ठिक हुन्छु। दोस्रो चाहिँ एबिलिटी पोइन्टहरू हुन् र मैले यी पोइन्ट्सलाई मैले चाहेको एबिलिटीलाई इम्प्रुभ गर्न युज गर्न सक्छु। मेरो सबैभन्दा चाहिने एबिलिटी भनेको स्ट्रेन्थ हो र जब मैले मेरो एबिलिटी पोइन्ट इन्क्रिज गर्छु मेरो पावर पनि इन्क्रिज भएको मलाई फिल आउँछ। यहाँ अरू स्किल्स र इन्भेन्ट्री पनि छन् जुन चाहिँ कम्प्लिटली गेम जस्तै छ भन्दै यहाँ ऊ आफै हाँस्न थाल्छ, जुन देखेर त्यहाँ वरपरका मान्छे सबै उसलाई हेर्दै अचम्म पर्छन्। यहाँ अब उसले सबै डेली टास्कलाई पुरा गरेकोले गर्दा एउटा गिफ्ट बक्स पाउँछ, जसमा उसले एउटा की भेट्छ यानि चापी भेट्छ। यति बेलै अब उसलाई एउटा नोटिफिकेसन आउँछ जहाँ उसलाई एउटा डन्जनको बारेमा बताइन्छ र यो देखेर जिनुले कि यो पनि मेरो ट्रेनिङकै पार्ट हो सोच्छ। यता अब न्युजमा सहरको फरक फरक ठाउँमा डन्जनहरू खुलेको, त्यही भएर त्यो एरियालाई एभोइड गर्दै ट्राभल गर्नु भनेर बताइँदै हुन्छ। अब यता जिनु आफ्नो आमासँग भेट्न गएको हुन्छ र यति बेलै हामीलाई 4 वर्ष अगाडिको फ्ल्यासब्याक देखाइन्छ, जहाँ जिनुको मम्मी अचानक बिहोस हुनुहुन्छ र हस्पिटल लिएर जाँदा डक्टरले यिनीहरूलाई तिम्रो आमा कोमामा जानुभएको छ र यस्तो खालको कोमा असलमा डन्जनहरू खुलेकोले गर्दा हुने गर्छ र यो रोग 1000 जना मध्ये एकजनालाई हुने गर्छ, तर अहिले हामी उहाँलाई होसमा ल्याउन सक्दैनौँ। अहिलेको मेडिकल टेक्नोलोजीलाई युज गरेर हामीले उहाँलाई केवल जिउँदो मात्र राख्न सक्छौँ भने हुन्छन्। अब हामी देख्छौँ कि जिनुले आफ्नो आमाको उपचारको लागि मजदुरी गर्न थाल्छ, तर पछि उसले हन्टरको काममा अझै बढी पैसा कमाउन सक्ने चान्स छ भनेर ऊ हन्टर बन्छ, तर आफ्नो मिसनमा जाँदा उसले केही पनि गर्न सकिरहेको हुँदैन। सो अरू हन्टरले जिनुसँग कुनै जेम्सहरू सेयर गर्दैनन्। अब प्रिजनमा हामी देख्छौँ कि त्यो जिनुको नोटिफिकेसनमा भनिएको डन्जनलाई हेर्न जिनु त्यहीँ पुग्छ र यहाँ ऊ रेडी भएर गएको हुन्छ र अब म फाइनल्ली आफ्नो एबिलिटीलाई युज गरेर यहाँबाट पक्कै बचेर निक्लिन्छु सोच्छ र यहाँ अब उसले त्यो आफूले पाएको की यानि चापी निकाल्छ र अचानक उसको अगाडि एउटा गेट खुल्छ, जसलाई उसले त्यो कीबाट खोलिदिन्छ र त्यहाँभित्र जान्छ। अब फेरि उसलाई एउटा मेसेज आउँछ, जसपछि ऊ बाहिर जाने बाटो बन्द हुन्छ, तर यति बेलै उसले देख्छ कि त्यो ठाउँमा हिँडिरहेको अरू मान्छे नर्मली त्यहाँ मुभ गर्न सकिरहेको हुन्छ र यो हाल उसलाई मात्र रोक्नको लागि हुन्छ र यो अर्कै डाइमेन्सन हो, इन्स्ट्यान्ट डन्जन हो र यो रेड गेट जस्तै सिमिलर छ भन्छ। र पछि तर म के गरौँ, म त यहाँ केही गाह्रो चिज आयो भने म यहाँबाट भाग्छु सोच्दै थिएँ, तर अब म फर्किने बाटो पनि बन्द भयो सोच्छ। अब यति बेलै उसको अगाडि एउटा नोटिफिकेसन आउँछ जसमा लेखिएको हुन्छ कि जिनुले यो डन्जनको बोसलाई हराएपछि या टेलिपोर्ट गराउन सक्ने स्टोन युज गरेर मात्र निक्लिन सक्नेछ। यहाँ अब जिनु आत्तिँदै मैले एउटा इऱ्याङको मोन्स्टरलाई पनि हराउन सक्दिनँ, त्यसो हो भने यो डन्जनलाई त म कसरी क्लियर गर्ने, के म एक्लै यहाँको बोसलाई हराउन सक्ने छु र सोच्छ। तर उसँग अरू कुनै चोइस हुँदैन। सो ऊ अब डन्जनभित्र जान थाल्छ र यहाँ हामी देख्छौँ कि उसँग लड्न यहाँ तीनवटा गोब्लिन आउँछन् र तिनीहरूले जिनुमाथि हमला गरिदिन्छन्। यहाँ अब जिनुले आफूलाई तिनीहरूबाट बचाउन कोसिस गर्दै हुन्छ तर अट्याक गर्न सकिरहेको हुँदैन। तर यति बेलै एउटा गोब्लिनले अट्याक गर्न आएर जिनुलाई लोटाइदिन्छ। सो अब जिनु उठेर आफ्नो पुरै बल लगाउँदै त्यो गोब्लिनतिर अगाडि बढ्छ र त्यसलाई अट्याक गरेर मारिदिन्छ। यहाँ अब अरू दुईवटा गोब्लिनले पनि अट्याक गर्न थाल्छन् तर हामी देख्छौँ कि जिनुले तिनीहरूलाई पनि मार्न सफल हुन्छ र मनमा नै हँ के साँच्चै म स्ट्रङ भइसके सोच्छ। तर यति बेला हामी देख्छौँ कि त्यहाँ अब एउटा ठुलो भयानक उल्फ आउँछ जसले अब जिनुमाथि अट्याक गरेर उसको चक्कुलाई टुक्राइदिन्छ। यहाँ अब जिनुले यो त एउटा उल्फ हो र यो त अघिका ती गोब्लिन भन्दा अति नै स्ट्रङ छ, तर मेरो खुट्टा किन काँप्दैछन्, म किन हल्लिन सकिरहेको छैन, के म यो डराएर भइरहेको छ, के त्यो डन्जनले गर्दा भएको डर मलाई अझै लागिरहेको छ सोच्छ र यति बेलै त्यो उल्फले जिनुमाथि अट्याक गरिदिन्छ र यहाँ जिनुको फेसमा चोट लाग्छ। यहाँ अब जिनुले मसँग त आज कोही हिलर पनि छैनन्, सो म घायल भएँ भने सबै यहीँ इन हुन्छ सोच्दै हुन्छ र यति बेलै त्यो उल्फ फेरि अट्याक गर्न अघि बढ्छ र यो एपिसोड यहीँ नै इन हुन्छ। सो नेक्स्ट एपिसोड म भोलि नै हालिदिनेछु, सो प्लिज सपोर्ट गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर पक्कै गर्नुहोला। See you soon in the next video.